अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको रेसिप्रोकल करका कारण विश्वमा नयाँ आर्थिक चुनौतीहरू थपिएका छन्। सिङ्गापुर जस्ता व्यापारमा निर्भर अर्थतन्त्र भएका देश नयाँ सङ्कटमा पुगेका छन् भने विश्वव्यापी रूपमा मन्दीको खतरा बढेको छ। ट्रम्पको कर नीतिका कारण आउन सक्ने सम्भावित सङ्कटका कारण विश्वभर यसका अलग प्रतिक्रिया देखिएका छन्। चीन, क्यानाडा सहितका केही देशले अमेरिका विरुद्ध जवाफी कर लगाएका छन् भने केही देश अमेरिकासँग वार्ताका लागि व्हाइट हाउसको सम्पर्कमा पुगेका छन्। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले 50 भन्दा बढी देश वार्ताका लागि आएको दावी गरेका छन्। तर उनले वार्ताका लागि आएका देश र वार्ताबारे विस्तृत जानकारी दिएका छैनन्। उनको भनाइ सत्य नै हो भने पनि ट्रम्प प्रशासनलाई एकसाथ धेरै देशसँग वार्ता गर्न कठिनाई हुनेछ, जसले आर्थिक अनिश्चितता झनै बढाउनेछ। यद्यपि ताइवानका राष्ट्रपति लाई चिङते र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अमेरिकासँग वार्ता गर्न अग्रसरता देखाएका छन्। चिङतेले व्यापारमा अवरोधहरू हटाउने र अमेरिकामा लगानी बढाउने प्रस्ताव गरेका छन्। इजरायली प्रधानमन्त्रीले पनि 17% अमेरिकी करबाट राहत खोज्ने कोसिस गर्दैछन्। ट्रम्पको कर नीतिले अन्तर्राष्ट्रिय समुदाय मात्रै होइन, अमेरिकाभित्र समेत ठूलो असर देखिनेछ। अमेरिकाभित्र धनीहरूको सानो समूहले फाइदा लिँदा त्यहाँका मध्यम र न्यून आय भएका जनताले यसको सजाय भोग्नुपर्नेछ। यसको प्रभाव देखिनै लाग्दा सरकारी जागिरमा गरिएको कटौती, अर्थव्यवस्थामा आएका नयाँ चुनौती र मानवाधिकार जस्ता विषयलाई मुद्दा बनाएर अमेरिकामा ट्रम्प विरुद्ध लाखौं मानिस सडकमा उत्रिएका छन्। ट्रम्पले आयकर घोषणा गरेसँगै वैश्विक सेयर बजारमा भारी गिरावट देखिन सुरु भएको छ। अमेरिकासहित चीन, भारत, जापान, बेलायत जस्ता देशका सेयर बजार रेकर्ड स्तरमा तल झरिरहेका छन्। अमेरिकाको सेयर मार्केट S&P 500मा करिब 6% गिरावट आएको छ, जुन 2020 पछिको सबैभन्दा भारी गिरावट हो। यसैगरी नेस्डेकमा 6% र डाउ जोन्समा 5.5% गिरावट देखिएको छ। चीनले जवाफी 34% कर घोषणा गरेको दुई दिनमै अमेरिकी S&P 500 मार्केटमा $5 ट्रिलियन बराबरको नोक्सानी भएको छ। चीनको साङ्घाई इन्डेक्सका केही कम्पनीमा 11% सम्म र समग्रमा 6% गिरावट देखिएको छ भने जापानको सेयर बजार निक्केईमा पनि 6% भन्दा बढीको गिरावट आएको छ। कोरियाको कोस्पी इन्डेक्समा 4.50%, हङकङको ह्याङसेङमा 10% घटेको छ। भारतको सेयर बजार सेन्सेक्समा 3000 अङ्क अर्थात् करिब 4%को गिरावट देखिँदा निफ्टीमा पनि 900 अङ्क तल झरेर कारोबार सुरु भएको छ। सेन्सेक्सका सबै 30 सेयर घटेर कारोबार हुँदा टाटा स्टिल, टाटा मोटर्स र इन्फोसिसमा करिब 10% तथा टेक महिन्द्रा, HCL take र L&Tमा 8% सेयर घटेको छ। भारतीय सेयर बजारमा दुई दिनमा 20 लाख करोड बराबरको नोक्सानी भएको अनुमान छ। ट्रम्पको कर घोषणासँगै विश्वव्यापी आर्थिक मन्दीको आशंकाबीच अमेरिकी तेलको मूल्य प्रति ब्यारेल $60 भन्दा कम भएको छ। अमेरिकी वेस्ट टेक्सास इन्टरमिडिएट WTI क्रुडमा कच्चा तेलको मूल्य 3% भन्दा बढीले घटेर $59.74मा झरेको हो। यो पछिल्लो 4 वर्ष यताकै कम मूल्य हो। ट्रम्पको कर घोषणासँगै चीन र क्यानाडाले जवाफी कर लगाएका छन् भने फ्रान्सले अमेरिकामा लगानी गर्न रोक लगाएको छ। ब्राजिलको संसदले रेसिप्रोकल विधेयक सर्वसम्मतिले पारित गरेसँगै अमेरिकामाथि जवाफी कर लगाउने बाटो खुल्ला भएको छ। चीन, जापान, भारतसहित संसारका केही ठूला सेयर बजारमा भारी गिरावट देखिँदै जाँदा यो साता संसारको सेयर बजारको अवस्था निकै खराब अवस्थामा पुग्ने विश्लेषकहरूको अनुमान छ। भारत संसारको सबैभन्दा ठूलो हिरा काट्ने र पोलिस गर्ने देश मानिन्छ। भारतले आफ्नो सम्पूर्ण हिरा उत्पादनको 30% अमेरिकामा निर्यात गर्दै आएको छ। अमेरिकाले आयात कर लगाएसँगै भारतीय हिरा उद्योगमा निराशा देखिएको छ। यति मात्र होइन, ट्रम्पको रेसिप्रोकल करले उद्योग धन्दा नभएका र अर्थतन्त्र व्यापारमा निर्भर भएका देश पनि यसबाट नराम्ररी प्रभावित हुनेछन्। एसियामा समृद्धिको उदाहरणका रूपमा प्रस्तुत गरिने सिङ्गापुर समेत विश्वव्यापी रूपमा घोषणा गरिएको रेसिप्रोकल करबाट प्रभावित हुने भएको छ। सिङ्गापुरका प्रधानमन्त्री लरेन्स वोङले विश्वव्यापीकरण र स्वतन्त्र व्यापारको समय अब अन्त्य भइसकेको टिप्पणी गरेका छन्। उनले अब विश्व एक नयाँ युगमा प्रवेश गरेको र यो निकै खतरनाक हुने बताएका छन्।
सिङ्गापुरका प्रधानमन्त्री बोङले भनेका छन्, अनिश्चितताको समय आइसक्यो, अब के हुन्छ भन्ने निश्चित छैन। अवस्था पटक पटक परिवर्तन हुन सक्छ, यसका लागि तयार रहनुपर्छ। ट्रम्पले अमेरिकामाथि कर लगाउने देशलाई लक्षित गरी 10% भन्दा माथि 54% सम्म कर लगाएका छन्, जसको बदलामा केही देशले अमेरिकामा निर्यात हुने सामानमा पनि कर घोषणा गरेका छन्, जसले एकपटक फेरि विश्व व्यापारमा अनिश्चितता पैदा गरेको छ। त्यसैले अमेरिकी आयात शुल्क र त्यसको जवाफमा लाग्ने शुल्कले विश्वको अर्थतन्त्रमा नयाँ सङ्कटको सृजना हुनुका साथै ठूलो व्यापार युद्धको जन्म हुन सक्ने चिन्ता छाएको छ। यसबाट आपूर्ति प्रणालीमा असर पर्नेछ भने आर्थिक अस्थिरता बढ्नेछ। सिङ्गापुरका प्रधानमन्त्री बोङले आयात शुल्कको असर सिङ्गापुर जस्ता साना र व्यापारमा निर्भर देशमाथि बढी पर्ने बताएका छन्। अमेरिकी कर घोषणापछि बेलायती प्रधानमन्त्री किर स्टार्मरले विश्वव्यापीकरणको समय अन्त्य भएको टिप्पणी गरेका छन्। स्टार्मर आयात शुल्क बढाउने ट्रम्पको निर्णयप्रति असन्तुष्ट देखिन्छन्। उनले ग्लोबलाइजेसनले अब धेरै मानिसलाई फाइदा नभएको बताएका छन्। यद्यपि ट्रम्पको कर घोषणापछि संसारभर प्रतिस्पर्धा बढ्ने र घरेलु उत्पादन बढाउने प्रयास सुरु हुने उनको भनाइ छ। ट्रम्पले 2 अप्रेलदेखि लगाएको रेसिप्रोकल करको संसारभर आलोचना भइरहेको छ। ट्रम्पले सिङ्गापुरमाथि 10% कर लगाउने घोषणा गरेका छन्। बाँकी देशको तुलनामा यो निकै कम हो, तर विश्वको व्यापारमा निर्भर सिङ्गापुरको अर्थतन्त्रमा यो करले ठूलो प्रभाव पार्नेछ। ट्रम्पले चीनमाथि लगाएको 54%, भियतनाममाथि लगाएको 46% र भारतमाथि लगाएको 26% करले विश्व व्यापारको गति कम गर्न सक्नेछ। यदि यी देशको व्यापार कम भयो भने सिङ्गापुरको सिपिङ र लजिस्टिक्स कम्पनीले कम काम पाउनेछन्, किनकि सिङ्गापुर यसको ठूलो केन्द्र हो। यस्तो अवस्थामा त्यहाँको रोजगारीमा ठूलो कटौती हुने सम्भावना हुन्छ भने सामानको मूल्य बढ्दा सिङ्गापुरमा बस्नेको खर्च पनि बढ्नेछ। ग्लोबलाइजेसनले संसारभरका देशलाई एक अर्कासँग जोड्नुका साथै स्वतन्त्र व्यापारलाई प्रोत्साहित गर्दै आएको छ। एउटा यस्तो समय थियो जति बेला मानिसहरू घरेलु उत्पादन नै उपभोग गर्थे र बाहिरबाट आउने सामान पनि उच्च करका कारण आम मानिसको पहुँचमा थिएन। सन् 1991मा सोभियत सङ्घको विघटनपछि ग्लोबलाइजेसनले तीव्रता पायो। संसारभर विदेशी बजारका लागि ढोका खुले, सामानमाथिको कर कम गरियो। यसबाट संसार एउटा ठूलो बजारमा परिणत भयो। मानिसका घर नजिकै पनि विदेशी सामान सस्तो मूल्यमा पाइन थाले। संसारभरका देश व्यापारका माध्यमबाट एक अर्कामा जोडिँदा एक अर्काको व्यापार मात्रै बढेन, नयाँ रोजगारीको सृजना पनि भयो। पछिल्लो 3 दशकलाई हेर्ने हो भने ग्लोबलाइजेसनको सुनौलो समय थियो, तर ट्रम्पले विदेशी सामानमाथि ठूलो मात्रामा कर थोपरेका छन्। उनको उद्देश्य घरेलु उद्योगलाई प्रोत्साहित गर्नु र विदेशी खास गरी चीन जस्ता देशबाट आउने सस्ता सामानमाथि नियन्त्रण गर्नु हो। यसबाट अमेरिकामा रोजगारी सृजना हुने र व्यापार घाटा पनि कम हुने उनको विश्लेषण देखिन्छ। तर ट्रम्पले सीमित सम्पन्न वर्गको फाइदाका लागि चालेको कदमले अमेरिकाकै मध्यम र न्यून आय भएका जनता प्रताडित हुने देखिन्छ। अर्कोतिर ट्रम्पका कदमले अमेरिका बाहेकका शक्तिलाई पनि एक ठाउँमा उभ्याउने सम्भावना बढ्नेछ। यस्तो भएमा अमेरिकाको विरोधमा रहेका चीन, भारतदेखि जापान र युरोपमा नयाँ साझेदारीको सुरुवात हुन सक्छ। तर त्यसका लागि सबैभन्दा ठूलो बाधक भनेको व्यापारका लागि साझा मुद्रा हो। अमेरिकी डलर विश्व व्यापारका लागि सर्वस्वीकार्य मुद्रा हो। त्यसैले विश्व व्यापारमा अमेरिकाको दम्ब छ। गत वर्ष भएको ब्रिक्स शिखर सम्मेलनका क्रममा अलग ब्रिक्स मुद्रा चर्चामा आएको थियो, तर ब्रिक्स राष्ट्र त्यसको कार्यान्वयनमा चुकेका छन्। अमेरिकालाई व्यापार युद्धको दम्बबाट कमजोर बनाउन विश्वव्यापी व्यापारमा साझा मुद्राको खोजी आवश्यक देखिन्छ, जुन तत्काल सम्भव देखिँदैन।
शिलापत्र।